केही दिनदेखि सोसियल मिडियामा चाहिँ जेनजीको रियल लिडर चाहिँ को हो भन्ने आइरहेको छ। खासमा रियल लिडर भन्ने नै छैन। जेनजी भनेकै 1997देखि 2012सम्ममा जन्मेका उमेर समूहको चाहिँ मान्छेहरू हो। अनि अब यो चाहिँ मल्टिपल ग्रुप्स थियो प्रोटेस्टमा है। अब हाम्रो सुजन दाईको चाहिँ एउटा ग्रुप थियो, हामी नेपाल भन्ने। उहाँको ग्रुपले पनि एकदम राम्रो गर्यो उहाँले।
मिराज ढुङ्गानाले सबै क्लियर गरेको छ है त। जेनजीको लिडर को भनेर होइन सामाजिक सञ्जालमा खोजिरहेको बेलामा होइन मिराज ढुङ्गानाले भिडियो बनाएर चाहिँ जेनजी भनेको 1997 र 2012 को बिचमा जन्मेको युवा पुस्तालाई नै जेनजी भन्छ भनेर उनले भनेको छ है त। र त्यसपछि होइन लिडर को भन्दा गर्दा होइन मिराज ढुङ्गानाले लिडर भनेको जेनजीको सबै युवा लिडर हो भने है त। अनि अझ उनले अझ सुदन गुरुङ दाईको नाम लिँदा होइन उनीहरूको भनौँ न हामी नेपाली भन्ने एउटा टिम छ उनीहरूको राम्रो काम गर्दै आएको छन् होइन। तर यहाँ त होइन नेपाली जनताले चाहिँ सुदन गुरुङ त भारतीय हो, ए यहाँ चाहिँ यो दलाल हो, यसलाई चाहिँ उसले देश लुट्नको लागि हाइज्याक गर्नलाई पठाएको भन्ने यस्ता अफवाह फैलाएको छ होइन। उसलाई कति गाह्रो भएको होला, उसले कति सङ्घर्ष गरेको छ होइन। सुदन गुरुङको बारेमा होइन कुरा गर्दै गर्दा उनीहरूले गरेको पहिलेको कामहरू तपाईँहरूलाई याद छ या छैन है त। उनीहरू फेसबुकमा खासै एक्टिभ नहोला होइन, तर इन्स्टाग्राममा एकदमै एक्टिभ छ भने पनि उनले कुरा गरेको छ है त सुदन गुरुङले है त, जहाँ चाहिँ मिराज ढुङ्गानाले। तर यहाँ त के छ, अफवाह फैलाएको छ, भारतले पठाएको, चिनले पठाएको, यो अमेरिकाले पठाएको, अमेरिकन मान्छे हो, यो नेपाली होइन, सिक्किमे मान्छे भनेर अनेक भनौँ न यस्तो फैलाएको छ। कुनै पनि व्यक्तिको बारेमा कुरा गर्नुभन्दा अगाडि होइन उसको पछाडिको कुराहरू के छ भन्ने कुरो चाहिँ विचार गर्नुपर्छ लाग्छ मेरो विचारमा है त। उनीहरूले सामाजिक काम गरेको मजाले खुल्ला रूपमा देखेको छ होइन। यति जहाँ चाहिँ लकडाउनदेखि लिएर भूकम्पदेखि लिएर होइन जहाँ चाहिँ बाढी पहिरो आएको बेलामा उनीहरू जुटिरहेको अवस्था देखेको छ है त। मिराज ढुङ्गानाले यति राम्रो कुरा गरिदिएको छ, क्लियरिफाई गरिदिएको छ होइन। जुन व्यक्तिहरूले मिराज ढुङ्गानालाई किडन्याप गर्यो, ए यहाँ चाहिँ लुकाएर राखेको छ, यो नक्कली जेनजी हो भनेर अनेक कुराहरू चाहिँ होइन गरिरहँदा होइन जहाँ चाहिँ एउटा देशको सच्चा सपुत होइन जो देशको लागि भनेर अगाडि बढिरहेको छ उनीहरूको टिम होइन, एउटा टिम त के भन्नु हामी सबै जेनजीहरूको टिम हो है त। तर यहाँ त होइन अनेक कुराहरू फैलाएर होइन झन् मान्छेहरूलाई एकदम भनौँ न गिरावट गर्न खोजिरहेको अवस्था छ कि। त्यसैले यस्तो काम चाहिँ कसैले पनि नगर्नु भन्न चाहन्छु। हामी नेपाली हो, हाम्रो देश बनाउनुपर्छ हामी सबैले, हामी हाम्रो देश नेपाल होइन अझ एउटा नेपाली झन्डा मुनि हामी बसेका छौँ, त्यो झन्डालाई फरफराउनुपर्छ, देशको मुहार फेर्नुपर्छ भनेर जुन एउटा आन्दोलनमा होइन त्यत्रो व्यक्तिहरूले होइन गोली खाए होइन, अहिले आएर होइन अहिले हेर्ने हो भने जुन व्यक्तिहरूले नेतृत्व गरिरहेको छन् अहिले तिनै व्यक्तिलाई गिराउनको लागि अनेक गरेको छ। यस्तो काम चाहिँ कसैले नगर्नु भन्न चाहन्छु होइन। सपोर्ट गरौँ भने सकिन्छ भने बोल्दै नबोलाउँ होइन, तर सकिँदैन भने चाहिँ होइन केही पनि नगरौँ भन्न चाहन्छु, बरु सकिन्छ भने सपोर्ट गरौँ भन्न चाहन्छु म चाहिँ।